स्वास्थ्यको समस्या चाहिँ कस्तो देखिएको छ महाधिवेशन प्रतिनिधिहरूमा?
स्वास्थ्य अब आज त त्यस्तो खासै छैन। हिजो चाहिँ अत्याधिक गर्मी भएको कारणले धेरै साथीहरू अब कतिलाई चक्कर लाग्यो, तिनजना जति त हामीले एम्बुलेन्समा राखेर हस्पिटल पनि लगायौँ। अत्याधिक गर्मी थियो नि त हिजो, अनि एक दुईजनालाई अलिकति सुगर डाउन जस्तो पनि भएको थियो, अनि चक्कर लाग्ने ओर्ने डिहाइड्रेसन त्यस्तै समस्या थियो। अरू बाँकी त त्यस्तो छैन है।
आज चाहिँ कस्तो कस्तो रह्यो?
आज त अब यस्तो भयो, आज त सुरु नै भएको थिएन, साथीहरू यता हलमा आउने जाने होइन, एकअर्कासँग अब छलफल, संवाद, अन्तर्क्रिया, साक्षात्कार, प्रचार प्रसार त्यस्तै त्यस्तैमै व्यस्त हुनुहुन्थ्यो। त्यसपछि अब औपचारिक कार्यक्रम त सुरु नै भएको छैन नि त।
हामीले स्वास्थ्य सेवा चाहिँ के के दिइरहेछौँ?
स्वास्थ्य सेवा चाहिँ इमर्जेन्सी छ, इमर्जेन्सी मेडिसिन्सहरू छ, डाक्टर साहबहरू हुनुहुन्छ, प्यारामेडिक्सहरू हामीसँग हुनुहुन्छ होइन। कुनै पनि स्वास्थ्य इमर्जेन्सी पर्दाखेरि ट्याकल गर्न सक्ने हामीसँग जनशक्ति र स्रोत पनि व्यवस्था थियो। त्यहाँ उसमा 3टा जति हेल्थ डेस्क राखेको, अनि एम्बुलेन्स छ, एम्बुलेन्स विथ भेन्टिलेटर थियो हामीसँग, र अरू अरू सामान्य जेनरल हेल्थ चेकअपहरू पनि थियो।
अब यहाँले यो कन्डम पनि वितरण गरेको भन्ने तस्बिर आइरहेछ, यो सत्य हो के?
होइन, त्यो तपाईँहरूले चाहिँ एकदमै यो अब यो तपाईँहरूले चाहिँ यो मलाई प्रश्न सोध्नु अगाडि एकचोटि आफैले क्रस भेरिफाई, क्रस चेक गर्नुभयो भने राम्रो हुन्छ, फ्याक्ट चेक गर्नुभयो भने। किनभने त्यो अत्याधिक गर्मी भएर म जीवनजल बाँड्छु होला होइन, बरु हामीले जीवनजल मोहीहरू वितरण गरिरहेका थियौँ।
हजुर हजुर
स्वास्थ्य समस्या पर्दाखेरि के हुन्छ भनेर त्यो सम्बन्धीका जनचेतनामूलक सामग्रीहरू पनि त्यहाँ थियो होइन। तर यो जुन जुन ढङ्गले यो एआई युज गरेर अतिरन के भन्छ अब यो एकदम गलत क्या, त्यो हुँदै होइन नभएको चाहिँ अब यो फेक बनाइएको हो तस्बिर,
हजुर। फ्याक्ट चेक नगरिकन तपाईँको
फ्याक्ट चेक नगरिकन अनि त्यसैलाई चाहिँ सामाजिक सञ्जालमा फेरि यो भाइरल बनाउने काम गरियो। अब यो महाधिवेशनकै ठ्याक्कै मुखमा आएर गरिएको छ। अब यो के हो भन्ने कुरा अब सायद साथीहरूले बुझ्नु नै हुन्छ।
त्यो पनि डाक्टर तोसीमा कार्कीले कन्डम वितरण गरेको भनेर तस्बिर राखेर होइन, त्यो गर्नुलाई चाहिँ अब कतिको फ्याक्ट चेक नगरिकन गरे।
होइन, यस्तो हो, यसमा चाहिँ के भने त्यसैले नै हाम्रो समाज कहाँ छ, समाजको सोचाइ के छ होइन, अब भनौँ न त्यसैलाई अब यो सुशासन चाहिँ राजनैतिक वृत्तमा मात्र होइन, सामाजिक वृत्तमा पनि आवश्यक छ भन्ने कुरा अझै मलाई चाहिँ पेचिलो ढङ्गले महसुस भएको छ। त्यसै कारणले अब यो पार्टी समाज सबैमा चाहिँ एउटा भनौँ न सङ्लो बनाउने अभियान चाहिँ चलाउनु पर्ने देख्छु कि म।
हजुर हजुर। अब त्यस्तो गर्नेलाई
यो एक त यो कसले त्यो सिम्पल भनौँ न बिरामीहरू त्यहाँ ढलिराख्नु भएको थियो, कोही के थियो, हामी स्वास्थ्य सेवा दिइरहेको व्यक्तिहरूलाई चाहिँ त्यसरी अब त्यो एआईको मिसप्रयोग गरेर, एआईको पनि सदुपयोग गर्ने हो नि त, दुरुपयोग गरेर चाहिँ यो गलत दुष्प्रचार गर्ने किसिमको सामग्री बनाएर महाधिवेशनको मुखमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको इमेजमा चाहिँ यो प्रहार गर्न खोजिएको हो। यसलाई अब बनाउनेको पनि गल्ती र बनाएको खण्डमा यो फ्याक्ट चेक नगरिकन पत्याइदिने र यसलाई सम्प्रेषण गर्नेहरूको पनि गल्ती देख्छु म।
अब तपाईँलाई सुनिरहनु भएका सबैलाई के भन्न चाहनुहुन्छ त?
मलाई सुनिराख्नु भएको सबै श्रोताहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज तपाईँहरूले अत्याधिक माया गरेर घन्टी बजाएर लगभग 2/3 मत दिएर बलियो सरकार बनाइदिनु भएको छ। त्यसको लागि हार्दिक कृतज्ञता राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट दिन चाहन्छु। र यो ऐतिहासिक राष्ट्रिय महाधिवेशन जुन हाम्रो भइरहेको छ, यसमा भव्य तपाईँहरूको उपस्थिति, सहभागिता, शुभचिन्तन र यहाँहरूले दिइराख्नु भएको शुभकामनालाई चाहिँ हामी एकदम मनन गरेर राम्रो नेतृत्व ल्याउनको लागि यो महाधिवेशनलाई अगाडि बढाइरहेका छौँ। यसमा हामी एउटा सङ्गठनको सुधार मात्र होइन, हामी राजनैतिक विचार गर्छौँ, मन्थन गर्छौँ। हाम्रा राजनैतिक प्रतिवेदनहरू पनि अब आउँदैछन्। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पार्टीकै तर्फबाट एउटा प्रतिबद्धता पनि दिन्छु। हाम्रो बाचापत्र, हाम्रो विधान, संविधान र हामीले राखेका नीति कार्यक्रम ती सबैलाई सफल बनाउनको लागि यो महाधिवेशन चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा अगाडि बढ्नेछ। हस्, धन्यवाद।
जस्तो गलत सूचना, तपाईँ विरुद्ध गलत सूचना दिनेहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, गलत सूचना दिनेहरूलाई मैले यति मात्रै भन्छु, यो भनौँ न ओरिजिनल तस्बिरलाई तोडमोड गरेर अर्को किसिमको भाष्य बनाइदिने, समाजमा चाहिँ एउटा खलल मचाउने किसिमका कामहरू गर्ने होइन, साथै भनौँ यो सम्प्रेषण गर्नेहरूले पनि फ्याक्ट चेक नगरिकन सम्प्रेषण गरिदिँदाखेरि त्यसले चाहिँ कसैलाई पनि भलो हुँदैन। तपाईँ हामी मिलेर एउटा सभ्य समाज निर्माण गर्ने हो, जसले जहाँ जुन जिम्मेवारी जुन समयमा गर्नुपर्छ त्यो समयको चाहिँ सदुपयोग गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, एकदम धन्यवाद। हजुर हजुर।